देशभरिको साथीहरू 753वटा स्थानीय तहको साथीहरू भएर त्यहाँ सङ्घर्ष समिति हाम्रो गठन भयो होइन। त्यसपछि हामी के अरे आइतबार, सोमबार, मङ्गलबार 3 दिन साधारण भनौँ नि त्यस्तो केही र्याली स्याली ननिकालेको साधारण यहाँ माइतीघरमा हामी धरना दिएर बसेको। त्यति गर्दा पनि हाम्रो यो माग सम्बन्धी ठाउँमा सुनवाई गर्नु भएन। त्यही अनुसार हामीले 17 र 18 गते भन्नाले हिजो र आज हामी 753 स्थानीय तहको साथीहरू बृहत प्रदर्शन भनौँ कि बृहत दबावको रूपमा हामी कार्यक्रमलाई राखेको छौँ। त्यसमा हिजो हामी शान्तिपूर्ण सफल गर्यो। त्यसमा हामी सबै साथीहरूलाई पनि धन्यवाद दिन्छौँ, हामी सहभागी भएको साथी। आज जति हिजो धेरै साथीहरूले आउन नभ्याउनु भएको त्यो मुलिनमा जाम परेर पानी पनि त्यतिकै परेको थियो। आज हिजो जति हामी थियो त्यसको 4 गुणा हामी उपस्थित हुनेवाला छौँ। अहिले हाम्रो कार्यक्रम केही बेरमा सुरु हुन्छ। यसलाई बृहत दबावको रूपमा हामी एकीकृत निजामती ल्याउनलाई सरकारले दबावमूलक कार्यक्रम गर्न लागेको छ। त्यस आजको कार्यक्रमसम्म सरकारले केही सुनवाई गर्नु भएन भने हामी भोलिदेखि हाम्रो पूर्ण सशक्त आन्दोलन भनौँ कि दबावमूलक कार्यक्रम भनौँ, हामी 753 स्थानीय तह पेन डाउन गर्नेछौँ।
अनि हजुरहरूको माग चाहिँ के के छन्?
हाम्रो माग 20 बुँदे माग छ। हाम्रो 20 बुँदेमा तपाईँहरूलाई मैले केही माग भने जस्तै भनौँ संघीय निजामती भन्ने छ। संघीय निजामतीको सट्टा होइन, नाम एकीकृत निजामती सेवा हुनु पर्यो। त्यो एकीकृत निजामती सेवा गठन हुँदाखेरि त्यसमा हामी तिनै तहको कर्मचारीहरूले त्यसको परिभाषामा समायोजन हुनुपर्ने। त्यसमा त्यस्तै सरुवाको पर्ने अन्तर प्रदेश सरुवा हामी 753वटा स्थानीय तहको साथीहरू बिना सहमति स्वचालित वैज्ञानिक ढङ्गमा सरुवा हुनु पर्यो। जस्तो सेवा सुविधा भनेको तिनै तहका कर्मचारीहरूले समान सेवा सुविधा पाउनु पर्यो। जस्तै सन्तति कोष, नागरिक लगानी कोष, सञ्चय कोषहरू हुन्छ। सबै सुविधा जति सङ्घको तिनै तहको कर्मचारीहरूलाई हामी समान पाउनु पर्यो। अर्को जस्तै हामी अन्तर प्रदेश सरुवा भयो होइन, त्यस्तै हाम्रो उमेर हद तिनै तहका कर्मचारीहरू हामी जुन हामी छिरिसकेको छौँ सरकारी सेवामा उमेर हद लागु नहुनु नै तिनै तहको साथीहरू तिनै तहमा के अरे यो विज्ञापनमा योग्य हुने, इक्जाम दिन पाउने गर्ने, त्यस्तै अनेक 20 बुँदे हाम्रो मागहरू छ।
अनि यति धेरै 20 बुँदे मागहरू छन्, सबै जायज छन्, ठिक छन्?
सबै जायज हो। हाम्रो सबै हाम्रो सान्दर्भिक सबैसँग हामी समेटेर स्थानीय तहमा हामी विभिन्न थरीको कर्मचारी छ। जस्तै 2075मा समायोजन भएको साथीहरू छ, 76मा सङ्घले विज्ञापन गरेर स्थानीय तहमा राखिदिएको त्यस्तो साथीहरू छ, साबिक स्थानीय तहको साथीहरू हुनुहुन्छ, के घरेलुको साथीहरू हुनुहुन्छ, जस्तै करारको छ, ज्यालादारी छ होइन, स्थायी छ, जस्तै प्रधानमन्त्री रोजगार कार्यक्रमबाट छ, पञ्जीकरण विभागबाट छ। जस्तै हामी 2000 गण्डकी प्रदेश भनौँ न, हामी गण्डकी प्रदेश अन्तर्गत प्रदेशहरूले लोकसेवा गरेको, जस्तै सबै प्रदेशहरूले पनि लगभग लोकसेवा गरेको त्यस्तो साथीहरू छ। सबैले समेट्ने गरी हाम्रो 20 बुँदे माग पुरै नीतिगत र जायजपूर्ण रहेछ।
धन्यवाद दाजु।
हस्, धन्यवाद।